दर्शकवृन्द, 13 दिनदेखि चाहिँ कक्षा 6 मा पढ्ने 14 वर्षको नानी हराएपछि चाहिँ उहाँ दिदी चाहिँ छोरीको खोजीको लागि भन्दै हाम्रो सम्पर्कमा आउनु भएको छ।
शनिबार हरायो, शुक्रबार शनिबार हरायो।
हजुर
आइतबारको बेलुकी 4 बजे पानी आयो नि त।
हजुर,
त्यहाँ त्यति बेला सरङकोटमा भेट्टाएर रहेछन् तिनी केटाहरूले।
कसलाई?
तिनी हजुर सरङकोटमा भेट्टाएर
नानीलाई नै? ए र 14 वर्षको नानी जसको आज जन्मदिन पनि हो, आज 14 वर्ष पुरा भएर 15 वर्षमा लाग्दै थिइन् र एक आमा चाहिँ छोरीको बाटो हेरेर बसिरहनु भएको छ। यसरी जन्माएर हुर्काएर ठुलो बनाएको छोरी एक्कासी हराएपछि चाहिँ आमा शोकमा हुनुहुन्छ।
कसैले लगेर हो कि आफ्नै बाटोबाट हिँडेको हो कि जसरी भए नि समस्या परेर हो कि।
के समस्या परेको हो कि? उहाँले चारैतिर प्रहरीदेखि आफन्त पोखराका धेरै ठाउँहरूमा खोज्नुभयो, कतै नभेटेपछि चाहिँ उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउनु भएको छ र हामीले यहाँ तस्बिर राखेका छौँ। निरुता थापा हो नानीको नाम चाहिँ र यो तस्बिरमा भएको नानीलाई चाहिँ यहाँहरूले कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले यहाँ सम्पर्क नम्बर राखेका छौँ र यहाँहरूले धेरैभन्दा धेरै सेयर गरेर पनि नानीको खोजीको लागि चाहिँ यहाँहरूले सहयोग गर्नुहोला र नानी कसरी हराइन् त्यो बारेमा चाहिँ थोरै म उहाँसँग कुरा गर्छु। यहाँहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। अनि नानीको अलिकति हुलिया भनिदिनु न, हाइट कति छ होइन, अलिकति के छ अनुहार लगभग?
हाइट भने मभन्दा अलि यत्तिको यत्तिको छ, अर्कै छ, तर लामो कपाल सिताको छ।
हजुर, कपाल लामो छ?
हजुर कपाल लामो छ, हेममा चोट लाहा, हेममा नाकको हेममा चोट लाहा।
ए त्यहाँतिर दाग छ।
हजुर दाग छ, अलिअलि दाग छ यहाँ।
हजुर, कपडाहरू चाहिँ कस्तो लगाएर गएको थियो त्यो दिन मासु लिन?
सर्ट लाहा, पातलो पातलो सर्ट लाहा, थोप्ले थोप्ले सेतो सेतो।
ए यो जुन फोटोमा छ नि त्यस्तै लगाएको छ।
हजुर।
ए
कालो कालो थोप्ले होइन, अर्को सेतो दाँत भने हेममा यहाँ छैन, यत्रोको दाँत आहा।
अरू दाँतहरू त्यस्तो केही छ यसो चिनाउने? ए नयाँ।
हजुर।
अरे गाउँ सेतो छ गोरो?
हजुर गोरो
हजुर।
हजुर।
ए ग्रन्च होला बाँध।
त्यस्तो प्यान्ट लाहा।
ए
तर मेरो चप्पल भने मेरो चप्पल लाहा, ठुलो चप्पल लाहा, कालो चप्पल लाहा।
ए हजुर, हुन्छ, त्यति नै हो होइन?
हजुर हजुर गोरी हो।
हुन्छ हस्। ए हुन्छ।
नाम सीता थापा,
हजुरको घर चाहिँ?
मेरो गाउँ बागलुङ भटिया।
गाउँ चाहिँ बागलुङ हो।
हजुर
अहिले चाहिँ यहाँ पोखराकै हो, त्यो डाँडाको नाकमा बस्नुहुन्छ।
हजुर हजुर।
जस्तो छोरी हराएको भन्नुभयो, अलिक खुलाइदिनु न, कहिले कसरी हरायो, छोरीको नाम सहित खुलाइदिनु त।
अब छोरीको नाम निरुता थापा हो।
हजुर
अब घरैबाट बेलुकी 5 बजी, 5-6 बजे थियो सम्मकै हुन लाग्थ्यो, पानी नि आएको थियो। त्यहाँबाट मासु ल्याउन जाऊ भनेर पठाएको हो मैले।
हजुर
120 रुपियाँ आधा पाउ मासु ल्याएर आऊ, मैले खान हुन्न, तिमी दुइटालाई हुन्छ भनेर पठाएको हो। त्यहाँबाट दुई भाइ नै होलान् भनेर पठाएको, त्यो बाबु रहन्छ, त्यो नानी मात्रै रहेछ।
हजुर।
त्यहाँबाट गएको हो, त्यहाँबाट घरमै आएन। त्यहाँबाट पछि कति कति भन्दा नि शनिबार हो हराएको, लगभग आज 13 दिन भयो।
कति गते हो यो चाहिँ? हजुर, 13 दिन भइसक्यो।
हजुर
कति वर्षको हो नानी चाहिँ?
अहिले 15 वर्षको,
14 पुरा भएर कहिले?
15मा। हजुर आज त्यसको बर्थडे हो।
ए आजै बर्थडे है?
हजुर
ए आजै बर्थडे हो, आज चाहिँ 14 वर्ष पुरा भएर 15 वर्ष लाग्ने हो नानी।
हजुर 15मा। हजुर
पछि यहाँबाट चाहिँ यहीँ नजिकै यही हाइवे भयो,
हजुर आयो 9 त अगाडि छ। हजुर हजुर त्यहीँ गएको मासु ल्याउन, आउँदै आएन।
पारिपट्टि मासु पसल छ, अनि मासु लिन गएको, त्यसपछि आउँदै आएन। अनि मासु पसलमा पनि बुझ्नु भएको थियो?
त्यहाँबाट हजुर गएको पछि बाबु आएर पछि गएको, आमा छोरा गएको, यहाँ त आएन, मासु ल्याउनै आएन भन्नुभयो।
हजुर हजुर
त्यस पछाडि म अलिक तलसम्म गएँ, बाबु फेरि अलिक तलसम्म जान पर्यो भनेर त्यहाँ तलैसम्म गइयो, तल चोकासम्म गइयो, त्यहाँसम्म केही अत्तो पत्तो भएन।
हजुर।
त्यस पछाडि फेरि माथिसम्म अर्को चोकतिर गएको कि अनि अर्को चोकसम्म गइयो, त्यहाँ पनि थाहा भएन। त्यस पछाडि घुम्दै आइयो, त्यति भयो।
कतिमा पढ्थ्यो नानुले चाहिँ?
छमा।
ए 6मा पढ्थ्यो।
हजुर पढाइ ठिकै ठिकै राम्रै थियो।
पढाइ राम्रै थियो? हजुर। केही छ त्यस्तो मोबाइलहरू बोक्दै बोक्दैन थियो?
मोबाइलहरू त्यस्तो बोक्दैन, त्यही एउटै मोबाइल हो, त्यसमा त्यही कतै कतै गीत हेर्ने गर्थ्यो, त्यति बोक्दैन।
हजुर हजुर। त्यस्तो मोबाइल बोक्ने अरू फेसबुकहरू चलाउने त्यस्तो छैन फेरि?
छैन, अलि कतिखेर कतिखेर दिमाग अलिअलि उ जस्तो जस्तो छ कि फेरि। पछि त राम्रै नै छ हेर्दा यताउता गर्दा, कति बेला कति बेला त्यसको दिमागले काम गर्दैन कि जस्तो नि छ।
हजुर, गर्ने अलिअलि। हजुर
फेरि हस्पिटलमा गएर चेक गर्दा फेरि राम्रै छ भन्छ। अब के हो के हो थाहै भएन त नि।
हजुर। त्यस्तो केही छ शङ्काहरू? अब त्यो दिन होइन मासु लिन मात्रै गएको रहेछ।
हजुर त्यस्तो शङ्का केही पनि थिएन सर। हेर्नु हामी त्यो दिनभरि हामी तिन आमा छोरा कपडा धुन गएको खोला, तर खोला कपडा धुन गइयो, खोला बेलुकी साँझ साँझ आइयो।
हजुर हजुर
त्यहाँबाट नानी बाबुले तिनीहरूले चिया पकायो, बाबुले बिस्कुट ल्याउनु भयो, नानीले चिया पकायो।
हजुर
त्यहाँबाट मलाई खाना हामीले दियो, आफूले पनि खायो। त्यसपछि यिनीहरू यहीँ खेल्दै थिए। अन्त पछाडिका बाबु नानी पनि थिएका दुइटा, दिदीको नातिना यहीँ आएर खेलेको थिएँ।
हजुर
त्यहाँ मैले भने मलाई धेरै टाउको दुख्यो, उता बाहिर गएर खेलाउनु बाबु भने। त्यसपछि बाहिर खेलेको थिएँ। खेल्दै खेल्दै बाहिर गएछन्, धेरै रात पर्न लाग्यो। त्यसपछि म बोलाएँ, म अगाडि आएँ, तिनी पछि पछि आएँ। म त दुई भाइ नै आउलान् जस्तो लाग्यो।
हजुर। तर आउँदै आएन है।
अब नानी मात्रै आएछ, बाबु आएछ, बाबु त्यसैबाट बाहिरबाट गएछ, नानी मात्रै आएछ।
त्यसपछि अब यस्तो 13 दिनै भइसक्यो, अब हजुर त प्रहरी आफन्त सबै ठाउँ जानुभयो होइन, कहाँ कहाँ?
हजुर, पढाउनु पनि गएको हो। अब उहाँले भन्नुहुन्छ अब केही सिप लागेन, अब उहाँसँगै कुरा गर्नु न एकचोटि भन्नुभएको अस्ति।
हजुर हजुर हजुर।
त्यहाँबाट मैले भने एक दुई दिनलाई अब त्यहीँ कोही गयो भए आउँछ कि भनेको, अब यत्रो दिन भइसक्यो, अब अत्तो पत्तो केही छैन।
अत्तो पत्तो भएन है। केही शङ्काहरू कतैबाट त्यस्तो फोनहरू आउने अथवा पहिला पनि कोही अब उमेर त सानै छ सानो त बिचरा होइन, कोही पनि?
थाहा। हजुर, पहिले एकचोटि पनि उहाँ उसमा गएको, हामी यता पूजामा गयौँ, उहाँ दिदी र म, त्यो उता पूजामा गरेछ मन्दिरमा भनेर उता गएका छन् दुई भाइना।
हजुर हजुर।
दाइ चाहिँले तँ घर जा म आउँछु भनेर चापी ल्याएर पठाएको मान्छे त्यतैबाट दुइटी आइमाईले उता उतिर लगेछन्। त्यहाँबाट पछि उहाँलाई नि भेट्टाएर ल्याएको, त्यति बेला नि झ्याप्पै बाटा लगेर छोडिदियो रहेछन्।
ए कहाँ लगेछ त्यति बेला चाहिँ? अँ अँ।
त्यसपछि र पुलिससँग उ भएर फेरि त्यो बेला अब नम्बरै थाहा नभएर भनिन्छ, पछि उहाँ पनि के भन्ने भेट्टाएको।
भेट त्यस तुरुन्तै भेटाउनु भयो त्यो बेला।
हजुर, त्यति बेला त दुई दिनको दिनै भेट्टायो, 2-3 दिनको दिनै भेट्टायो।
भनेपछि के लाग्छ अहिले हजुरलाई? अब नानीको बानी बेहोरा सबै हजुरलाई नजिकबाटै थाहा छ होइन, छोरी भइसकेपछि अनि त्यस्तो शङ्काहरू अथवा कहीँ कतै काममा बोलाएको हो कि?
हजुर, शङ्का त त्यति शङ्का त के हो के हो त नि सर, अब त्यति थाहा छैन त हेर्नु।
हजुर
अब त्यही फोन भने यत्र दिन आउनु भनेको एउटा केटाले सरङकोटमा शनिबार हरायो, शुक्रबार शनिबार हरायो, आइतबारको बेलुकी 4 बजे पानी आयो नि त, त्यहाँ त्यति बेला सरङकोटमा भेट्टाएर रहेछन् तिनी केटाहरूले तिनी।
हजुर हजुर। कसलाई, नानीलाई नै?
हजुर, सरङकोटमा भेट्टाएर
ए अँ।
एक्लै थियो कि?
भेट्टाएपछि त्यो नानीले भनेछ ल्याउनु न दाइ मेरो फोन गरौँ, मम्मीले आत्तिनु हो क्या, मैले फोन गरौँ भनेछ है।
हजुर
त्यसपछि फोन नम्बर दिएपछि मलाई फोन हानेको अरे, फोन लागेन अरे। त्यसपछि दाइ मेरो फोन लागेन, अहिले फोन गरिदिनु न भनेको अरे।
हजुर
त्यसपछि बेलुकी कति बजी 7 बजीतिर कि त्यस्तै 7 बजे थियो त्यति बेला फोन आएको थियो।
हजुर
त्यसपछि निरुता हौ तिमी भन्यो। त्यहाँबाट मैले भने अँ निरुताको मम्मी हो भने। त्यहाँबाट ए हो र भने बाबु मेरो निरुता त्यो नानी हराएको छ, तिमीले भेटा हौ र बाबु भने। त्यसपछि अनि यहाँ सरङकोटमा थियो त्यो नानी, दाइ ल योमा फोन गरिदिनुहोस् न भन्नुहुन्थ्यो, त्यही भएर गरेको हो भने। ए बाबु तिमी त्यस्तो भेट्टा भए मेरो नानीलाई कि ल्याइदेऊ कि भने चौकीमा बुझाइदेऊ बाबु भनेको, चट्टै काट्यो, त्यहाँबाट बन्द गरिदियो।
हजुर। त्यो फोनमा लाग्दैन अहिले?
लाएको थिएन। त्यसपछि फेरि चौकीमा उहीँ सरङकोटको चौकीमा उ गरेको। अहिले त त्यो मान्छे त आउँछ अरे, त्यो भेटेको होइन केही गरेको होइन सर, म काम गर्न आएको, म पढाइबाट काममा आएको, हामी धेरै हौँ।
हजुर। त्यसले भेटाएको होइन र त्यहाँ? के भन्यो पछि चाहिँ?
त्यसले भेट्टाएको त हुँ भेट्टाएको भयो।
हजुर।
त्यति बेला त्यो खाजा खाएर त्यो गइहालेको आउन अरे। फेरि त्यो केटाले नि एउटा केटाले नि भिडियो नि गरे मोबाइलमा, मलाई फोटो नखिचिदिनु है दाइ भन्न नि भनेको, मैले हेरेको हुँ।
ए हजुर। ए त्यो छोरी नै हो?
छोरी नै हो। त्यसपछि त त्यसैको भोलिपल्ट बेलुकी भेटियो, त्यहाँबाट खै लापत्ता छ त।
अनि त्यो बेलामा चाहिँ एक्लै रहेछ नानी?
एक्लै रहेछ होटलमा, एउटा उनी पनि किनेको अरे, चाउचाउको पनि के पनि किनेको नि अरे। अब त्यस्तै हो अरे।
ए भनेपछि त सराङकोटमा चाहिँ त्यो भोलिपल्ट चाहिँ त्यस्तो थाहा पाउनुभयो?
हजुर, त्यहाँबाट अत्तो पत्तो नि भएन।
हजुर
एक्कासी फेरि अस्ति आज नै अस्ति हो, आज 3 दिन भयो आएर त्यो एउटा केटाले नि फोन गर्यो, यति बेला फोन गरेको थियो, हजुर डाँडानाकबाट हो बहिनी बोली क्या हो भन्यो मलाई।
हजुर हजुर हजुर
म त बहिनी त होइन। त्यसपछि र को हो र हजुर, हुन त म डाँडानाकैबाट हो भने।
हजुर
त्यहाँबाट हजुर कहाँबाट बोल्नु पऱ्यो भाइ भनेको, म देउरालीबाट बोल्यो भन्यो।
हजुर
त्यहाँबाट मैले भने मेरो छोरी हराएको छ बाबु, तिमीले भेटिदेख्यौ र कोही पनि डाँडानाकबाट हो हराएको नानी हो, निरुता हो भनेको।
हजुर।
त्यसपछि त चट्टै फोन काट्यो त्यसले पनि। त्यसपछि र फेरि बहिनीलाई ल त बहिनी यो नम्बरबाट फोन गर त भनेको, सोध्न भनेको, मेरो घर त यहाँ होइन, म त उहाँ हो, मेरो त हिटौडा भनेर ठुल्ठुला कुरा गरेछ।
ए ए
त्यहाँबाट बहिनीको नि त्यसको नि काट्दैछ, त्यसको नि फोन लागेन। त्यहाँबाट भोलिपल्ट ल्याएर आउनुहोस् न त्यो नम्बर भनेर चौकीमा गयो, त्यहाँबाट फोन गरेको फेरि मेरो बस पार्कबाट हो, बागलुङ बस पार्कबाट काम गर्छु म, यहीँ काम गर्छु भन्छ। त्यसपछि म्याडमले म राम्रोसँग सोध्छु भन्नुभएको थियो।
त्यसपछि केही पत्ता लागेको छैन।
फेरि केही पत्ता लागेन।
हुन्छ, अब अरू थप त यही नै हो होइन।
यति नै हो।
अब छोरीले कतैबाट भिडियो पनि हेर्न सक्नुहोला होइन, अब कतै हुनुहुन्छ होला, पक्कै पनि राम्रैसँग हुनुहुन्छ जस्तो लाग्छ हामीलाई होइन।
हजुर। हजुर।
छोरीको लागि केही भनिदिनुहोस् त।
छोरा अब त्यही हो, जहाँ छ अब घरमा आऊ, अब स्कुलमा जान नि पर्यो।
हजुर,
अब किन त्यसरी हिँडेको, कसैले लगेर हो कि आफ्नै बाटोबाट हिँडेको हो कि, जसरी भए नि समस्या परेर हो कि केही भएर हो कि, अब जसरी भए नि घरमा आऊ।
के समस्या परेको हो कि?
कसैले थुनेर राखेछन् कि तँलाई गाह्रो भयो कि आइज भन्नु के?
छोडी अब गाह्रो भएर होला, अब त्यस्तो आऊ।
हुन्छ ल, अरू हेर्नेहरूलाई पनि भनिदिनु त, अब कसैले हेर्छ नि त नेपालीहरूले होइन, कतै देख्नु होला छोरीलाई होइन,
निरुता थापालाई चिन्ने जति सबैले
कसैले देख्नुभयो भने फोटो भएको
सबैले अब निरुता थापा भन्ने अब सबैले चिनेका जतिले देख्नुभयो भने अब फोन गरिदिनु होला, फलाना ठाउँमा छ भनेर भनिदिनु होला,
देख्नु।
राखिदिनु होला।
हजुर दर्शकवृन्द, यो तस्बिरमा भएको नानीलाई चाहिँ यहाँहरूले कतै देख्नुभयो भने हामीले यहाँ सम्पर्क नम्बर राखेका छौँ र यो तस्बिर पनि छ।
राखिदिनु होला।
यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरेर चाहिँ यहाँहरूले साथ दिनुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।